गाइज, के तपाईँ चाहनुहुन्छ कि तपाईँको फेसबुक फ्रेन्ड तपाईँ बाहेक अरूले नहेरोस्? यदि हो भने यो भिडियो तपाईँको लागि हो। तपाईँ कसरी गर्न सक्नुहुन्छ र किन गर्न सक्नुहुन्छ र त्यो कुन सेटिङबाट गर्न सक्नुहुन्छ, म सबै यो भिडियो मार्फत बताउन गइरहेको छु। प्लिज ध्यान दिएर हेरिदिनु होला। किनभने आजभोलि धेरै मान्छेहरू के सोध्छन् भनेपछि मेरो फ्रेन्ड लिस्ट को को छ, मेरोमा फ्रेन्ड को को छ, त्यो अरूले नहेरोस् भनेर चाहन्छन्। जस्तै केटाहरू हुन्छ, केटाहरूले केटीहरूलाई फ्रेन्ड बनाएको हुन्छ र त्यो केटीहरूलाई अरूले नहेरोस् भनेर चाहन्छन् र केटीहरूले पनि केटाहरूलाई फ्रेन्ड बनाएको हुन्छ र त्यो के भन्छ भने के सोध्छन् भनेपछि त्यो केटाहरूलाई फ्रेन्ड जुन बनाएको छ त्यो म बाहेक अरूले नहेरोस् भनेर चाहन्छन्। त्यो कसरी गर्ने, त्यो प्राइभेट कसरी गर्ने, त्यो पर्सनल कसरी बनाउने, त्यो म यो भिडियो मार्फत फुल्ली बताएको छु। प्लिज ध्यान दिएर हेरिदिनु भयो भने तपाईँले बुझ्न सक्नुहुन्छ र गर्न सक्नुहुन्छ। त आउनुहोस् गाइज, म आफ्नो स्क्रिन सेयर गरेर तपाईँलाई देखाउन गएको छु। त्योभन्दा अगाडि तपाईँ गाइज यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र बेल आइकन दबाउन नबिर्सिनु होला। त गाइज म आफ्नो स्क्रिन सेयर गर्न गएको छु, प्लिज ध्यान दिएर हेरिदिनु होला।
त गाइज सबभन्दा पहिला तपाईँ आफ्नो स्क्रिनमा आउनु होला र स्क्रिनमा आएपछि यहाँ तपाईँ फेसबुक अन गर्नु होला र यहाँ फेसबुक अन गर्नुभयो भने यहाँ थ्री डटमा आउनु होला र थ्री डटमा आउनुभयो भने यहाँ सेटिङ एन्ड प्राइभेसीको अप्सन सेटिङ छ, अप्सन सेटिङमा क्लिक गर्नु होला र सेटिङ गर्नुमा आउनुभयो भने यहाँ तल स्क्रोल गर्नुभयो भने यहाँ तल स्क्रोल गर्नुभयो भने यहाँ how people find your contact you भनेर छ। यसलाई अन थिच्नुभयो भने यहाँ थिच्नुभयो भने यहाँमा तपाईँ हेर्न सक्नुहुन्छ who can send your friend request, who can see your friend list छ। यहाँबाट ओन्ली मी गरिदिनु होला। यो ओन्ली मी गर्नुभयो भने यो यहाँबाट तपाईँको फ्रेन्ड लिस्ट अरू कसैले हेर्न सक्दैन, यहाँबाट तपाईँले मात्र हेर्न सक्नुहुन्छ। यो पब्लिकमा गर्नुभयो भने सबैले जसले पायो त्यसले नि हेर्न सक्छ, तपाईँकोमा को को फ्रेन्ड छ भनेर हेर्न सक्छ। यो फ्रेन्डमा छ भने तपाईँकोमा जो जो फ्रेन्ड हुन्छ, जो जो फ्रेन्ड छ त्यसले मात्र तपाईँको फ्रेन्ड लिस्ट हेर्न पाउँछ। अथवा यहाँबाट यो गर्नुभयो भने यो एक्सेप्ट फ्रेन्ड गर्नुभयो भने एक्सेप्ट फ्रेन्डमा अब तपाईँले मानिलिनु मेरो फ्रेन्ड बाहेक को को मान्छेले हेर्न सक्छ त, मैले चाहेको जस्तै यो मान्छेले यो मान्छेले बाहेक अरू सबैले हेर्न सक्छ भनेर सपोज मानिलिनु मैले यो चाहेँ भने यो आरआर बाहेक अरू सबै मान्छेले हेर्न सक्छ। जस्तै यो सुशील छ, यो it's Rupa Yadav छ, यो रूपा यादव बाहेक अरू सबैले हेर्न सक्छ। मेरो फ्रेन्ड लिस्ट मेरो को को छ, मैले यहाँ टिक लगाइदिएँ भने सपोज यहाँ टिक लगाएर यहाँ डन गरेँ भने यो जति जति मान्छेको टिक लगाएर अनि डन गऱ्यो त्यो मान्छे बाहेक अरू सबैले मेरो, त्यो मान्छे बाहेक सबैले मेरो फ्रेन्ड लिस्ट हेर्न सक्छ। अनि यहाँबाट यो स्पेसिफिक फ्रेन्डमा यहाँ छ, स्पेसिफिक फ्रेन्डमा यो मान्छेले टिक लगाउनु भयो भने जस्तै मानिलिनु यो मान्छेले मात्र हेरोस् भनेर टिक लगाउनु भयो भने सपोज मानिलिनु यो आदित्य सिंह छ, आदित्य सिंह लगायो भने यो आदित्य सिंहले आएर यहाँ डन गऱ्यो भने आदित्य सिंहले मात्र मेरो फ्रेन्ड लिस्ट हेर्न सक्छ, अरू कसैले हेर्न सक्दैन भनेर त्यसरी गर्न सक्नुहुन्छ। र यो ओन्ली मीमा तपाईँले मात्र लगाउनु त्यो हेर्न सक्नुहुन्छ, अरू कसैले हेर्न सक्दैन। जस्तै मैले ओन्ली मी लगाएर यहाँ सेभ गरेँ भने यो मैले मात्र हेर्न पाउँछु, मेरो फ्रेन्ड लिस्ट को को छ भनेर अरू कसैले हेर्न पाउँदैन।
मेरो यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्न नबिर्सिनु होला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज फेरि एकचोटि भन्दैछु, प्लिज सब्सक्राइब गरिदिनु होला र बेल आइकन दबाउन नबिर्सिनु होला। किनभने तपाईँ सब्सक्राइब गर्नुभयो र बेल आइकन दबाउनु भयो भने हामी यस्तै यस्तै टेक्निकल भिडियोहरू ल्याइरहेको छौँ र तपाईँहरूले नोटिफिकेसन आउने गर्छ र जुन नोटिफिकेसनले गर्दा तपाईँहरूले त्यो भिडियो हेरेर तपाईँ आफ्नो आफ्नो सेटिङ मिलाउन सक्नुहुन्छ र तपाईँ आफूलाई इम्प्रुभ गर्न सक्नुहुन्छ। त गाइज मेरो भिडियो यति हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। हस् गाइज, thank you, धन्यवाद, जय नेपाल।